नमस्कार, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले तपाईहरुलाई विशेष गरेर तपाईहरुसँग यदि पैसा बच्दैन, तपाईहरुसँग यदि कमाइ भएन भने के गर्ने, यो कुरालाई ध्यान दिनुहोला। यदि तपाईसँग पैसा बच्दैन अथवा पैसाको कमाइ कम भयो भने के गर्ने, मैले उपायहरू बताउँदैछु। मैले बताएका सम्पूर्ण उपायहरू तपाईले अपनाउनु भयो भने जीवन तपाईको आर्थिक पक्षका कारणले गर्दा समस्यामा पर्दै पर्दैन। तर मैले भनेका कुराहरूलाई तपाईले जीवनमा लागू गर्नै पर्छ। आर्थिक समस्याबाट तपाई बच्न सक्नुहुन्छ। अहिलेसम्म यदि हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकन घन्टीलाई थिचेर अलमा दबाएर प्रत्येक नोटिफिकेसन तपाईसँग आइपुगुन्, त्यसको लागि यो काम पनि गर्नुहोला। र तपाईलाई आर्थिक प्रब्लमका कारणले गर्दा कुनै समस्या आएको छ भने त्यसको निदान पाउनको लागि आफ्नो जन्मित र समय लिएर कुण्डली लिएर मसँग फोन गरेर सल्लाह पनि लिन सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ 98 475 26 313, त्यस्तै 98 10 82 19 62 नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। अब तपाईलाई म यी उपायहरू बताउँदैछु जुन उपायका मद्दतले तपाईको जीवनमा आर्थिक पक्षका कारणले गर्दा असहजता परिस्थिति आउँदैन। पहिलो नम्बरको टिप्स रहेको छ तपाईहरुको लागि, पैसा बच्दैन के गर्ने, कमाइ भएन के गर्ने, शीर्षक हाम्रो। र पहिलो नम्बरको टिप्स रहेको छ पैसा राख्ने स्थान। यसले ठुलो महत्त्व राख्छ। यदि तपाईको पैसा राख्ने स्थान अशुद्ध छ भने तपाईसँग पैसा बच्दैन निश्चित रूपमा। आग्नेय कोणमा राख्नुभयो भने अग्नि भए चोरको डर, पश्चिम राख्नुभयो भने शनि ग्रहको प्रकोपले पीडा अशान्ति, दक्षिणतिर पैसा राख्ने स्थान गर्नुभयो भने पितृदोष लाग्छ आर्थिक पक्षमा। पैसा राख्ने एकमात्र स्थान हो उत्तर स्थान, उत्तरतिर कुबेर स्थान, जसलाई कुबेर स्थान भनिन्छ। त्यसै कारणले गर्दा पैसा जहिले पनि हर हमेसा उत्तर साइडमा राख्ने गर्नुहोला। यसले तपाईको आर्थिक पक्षलाई बलियो बनाउनको लागि धेरै सहायता गर्छ। यो पहिलो नम्बरको कुरा रह्यो है। त्यस्तै दोस्रो नम्बरको, यिनी सबै कुरा मैले जे जे भन्छु सबै कुरालाई फलोअप गर्नुपर्छ तपाईँले, एउटा कुरा मात्रै जानेर पुग्दैन। दोस्रो नम्बरको कुरा पोइन्ट रहेको छ तपाईँको लागि कारबार गर्ने व्यक्ति। घरमा 3 जना 4 जना सिनियर सदस्य हुनुहुन्छ अथवा बुढाबुढी श्रीमान श्रीमती 2 जना सदस्य हुनुहुन्छ भने कसले सामानहरू किन्दा, कसको हातबाट पैसाहरू कारबार हुँदा पैसाहरू बचेको हुन्छ, यो कुरा महत्त्वपूर्ण रहेको छ। कहिले कसैको श्रीमतीले कारबार गर्दै जानुभएको छ, व्यवहारहरू बिग्रिँदै गएको छ, असहजता परेको छ भने त्यो घरमा श्रीमानले कारबार गर्न थाल्नुहोस्। श्रीमानले कारबार गर्दै जानुभएको छ, त्यो घरमा पैसाहरू बचेन भने श्रीमतीले कारबार गर्नुहोस्। श्रीमान श्रीमती दुवैको हातबाट पैसा बचेको छैन भने छोराछोरी को हुनुहुन्छ तपाईँको जिम्मेवार सदस्य अथवा बुवाआमा को हुनुहुन्छ जिम्मेवार सदस्यलाई जिम्मा लगाउनुहोस्। फरक पर्छ। कुनै मान्छेमा लक्ष्मीको सह हुन्छ, कुनै मान्छेको हातमा लक्ष्मीको सह हुँदैन। त्यति मात्रै होइन, तपाईँले दाहिने हातले कारबार गरिराख्नु भएको छ भने पैसाको असहजता आएको छ भने देब्रे हातले कारबार गर्दा केही सहजता अवश्य हुन्छ। देब्रे हातले तपाईँको कारबार भइरहेछ भने र असहजता आइरहेछ भने दाहिने हातले कारबार गर्दा केही सहजता हुन्छ। प्र्याक्टिकल्ली मैले देखेको छु यो। यी कुराहरूमा ध्यान दिन सक्नुहुन्छ। अब तपाईँलाई अर्को कुरा म जानकारी गराएँ, यी सबै कुराहरूलाई फलोअप गर्नुपर्छ है तपाईँले मैले भनेका कुराहरूलाई। अर्को कुरा वर्क is worship. हाम्रो नेपालमा एउटा चलन छ नि, म त यति पढे लेखेको मान्छे यस्तो काम गर्दैन, अथवा म त यति ठुलो बडो मान्छे हुँ यस्तो सानो काम गर्दैन। होइन, वर्क is worship यानि कि जुन कामलाई तपाईँले यदि यो ठुलो र सानो काम हो भनेर डिभाइड गर्न थाल्नुभयो भने आर्थिक उन्नति प्रगति गर्न सक्नुहुन्न। पढ्नुभयो, लेख्नुभयो, विद्वान बन्नुभयो, पिएचडी गर्नुभयो, के भयो त? त्यो आफ्नो ठाउँमा रह्यो। तपाईँलाई आर्थिक पक्ष जो गर्नको लागि होटेलमा भाँडा मान्नुपर्छ कि, बाटो खनेर पैसा कमाइ हुन्छ कि, नाला बनाउनु पर्छ कि, घर बनाउनु पर्छ कि, यदि आवश्यकता छ भने गर्नुहोस्। दिनभरि काम गरेर मेहनत गरेर 400-500 रुपियाँ दिहाडी कमाइन्छ, घर बसेर हल्लिएर खानुहुन्छ, एक रुपियाँ आउँदैन भने काम गरेर के हुन्छ त? अमेरिकी राष्ट्रपति बराक ओबामा जस्तो व्यक्ति, जहाँ दुई दुई पटकसम्म राष्ट्रपति भइसकेको व्यक्ति अहिले प्राइभेट होटेलमा नोकरी गरिरहेका छन्।
उनको सामान्य तपाईँ त केही पनि होइन नि, तपाईँ हामी त केही पनि होइन। उनलाई संसारमा नचिन्ने मान्छे कोही छैनन्। तपाईँ हामीलाई एउटा चिन्ने मान्छे भनेको सीमित एउटा लिमिट क्राइटेरियाको थोरै मान्छे त छ नि। उनलाई लाज लाग्दैन होटेलमा नोकरी गर्न? और अर्काको प्राइभेट होटेलमा नोकरी गर्न उनलाई त लाज लाग्दैन, तपाईँ हामीले किन लाज मान्नुपर्ने? मैले भन्न खोजेको वर्क is worship इङ्ग्लिसमा भन्छ, काम नै पूजा हो। कामलाई पूजा सम्झिनुहोस्, कामलाई राम्रो तरिकाले गर्नुहोस्। काम ठुलो सानो कहिले पनि हुँदैन, जुनसुकै काम गर्न सक्नुहुन्छ। यसरी खुलेर काम गर्न थाल्नुभयो भने तपाईँ जीवनमा आर्थिक प्रब्लमबाट मुक्त रहन सक्नुहुन्छ। यो अर्को महत्त्वपूर्ण टिप्स रहेको छ तपाईँको लागि। म त अलिकति ठुलो बडो मान्छे, यस्तो सानो व्यापार अथवा यस्तो सानो काम मैले किन गर्ने भन्ने मनमा शङ्का नराख्नु होला है। अर्को कुरा महत्त्वपूर्ण कुरा रहेको छ मितव्ययिता। तपाईसँग 50 रुपियाँ छ, कापी पनि चाहिएको छ, पेन पनि चाहिएको छ। एउटा बच्चाले कापी पनि मागेको छ, पेन पनि मागेको छ, पेन्सिल पनि मागेको छ, अनि खाजाको लागि पैसा पनि मागेको छ। अब के गर्ने? 50 रुपियाँको एउटा कापी मात्रै पनि आउँछ, 50 रुपियाँ पर्ने एउटा कापी पनि किन्न सक्नुहुन्छ। तर तपाईँले 30 रुपियाँको कापी किनिदिनुहोस्, 10 रुपियाँको डट पेन किनिदिनुहोस्, 40 रुपियाँ भयो, 10 रुपियाँ बच्यो नि तपाईँको। त्यो 10 रुपियाँ बचाएर राख्नुहोस्। अब उसलाई नास्ता किन्न खानको लागि पैसा दिने होइन, एउटा टिफिन घरमा तयार गरिदिनुहोस्। घरमा सुकारोटी बनाउनुहुन्छ कि परौठा बनाउनुहुन्छ कि उसको लागि केही स्पेसल नास्ता बनाइदिनुहोस् घरमा, आनन्दसँग मेहनत गरेर अनि उसलाई प्याक गरेर पठाइदिनुहोस्। तपाईँको आज 10 रुपियाँ बच्यो। आजको डेटमा तपाईँले 10 रुपियाँ बचाउन सफल हुनुभयो, तर एक वर्षसम्म हिसाब गर्नुहोस् त तपाईँको कति बच्दो रहेछ। प्रत्येक दिन 10 रुपियाँ बचाउँदा एक वर्षमा कति बच्छ थाहा छ तपाईँलाई? 12 महिना इन्टु 10 गरेर हेर्नुहोस् त, त्यत्रो पैसा बच्छ। तर तपाईँ हामीले 10 रुपियाँ 5 रुपियाँको मायना नराखेर अथवा त्यसको मतलब नराखेर हामीले खतम पारिदियौँ, अनि हाम्रो आर्थिक समस्या आइरहेको छ नि। त्यही हो कारण। बचाउन सक्ने ठाउँमा हामीले बचाउने कोसिस गर्ने हो नि त। तपाईँ हामीमा यदि आर्थिक कमजोरी पक्ष छ भने सबभन्दा बढी ख्याल गर्नुपर्छ। मान्छे त्यसै धनी हुन्न, एक्कासी आकाशबाट खस्दैन। प्रयास गर्नुपर्छ नि त, मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, बचाउने सिस्टम जान्नुपर्छ नि त। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँलाई यो महत्त्वपूर्ण कुरा थाहा दिइरहेको छु। मानिसको जीवनकालमा सधैँ एकनासको कमाइ हुँदै हुन्न। त्यसै कारणले गर्दा हामीले जति बेला कमाएका हुन्छौँ त्यो बेलामा बचाउन सकेनौँ भने जिन्दगी बर्बाद हुन्छ। खर्च गर्ने बेला जहिले पनि आउँछ, कमाउने बेला जहिले पनि आउँदैन। यो कुरामा ध्यान दिनु होला, यो कुरामा हेक्का राख्नु होला। कमाइ एकनास कहिले राम्रो कमाइ भएको बेलामा अधिक खर्च गर्न थाल्नु भने बर्बाद हुनुभयो। जति बेला राम्रो कमाइ हुन्छ नि त्यति बेला राम्रोसँग सेभ गर्न पनि सिक्नुहोस्, इन्जोय गरेर उडाउने होइन। कमाइ बढी भयो भनेर तपाईँले अथा खर्च गर्न थाल्नुभयो भने फेरि कम कमाइ भएको बेलामा अत्यन्तै साँगुरोपना भएर अत्यन्तै पीडित भएर भन्नुपर्ने हुन्छ। टन्न धन सम्पत्ति कमाउन कुनै 2-3 वर्ष, त्यो बेलामा कार पनि किन्नुभयो, बाइक पनि किन्नुभयो, आफ्ना सेवा सुविधाका लागि सबै किन्नुभयो, फेरि कमाइ तपाईँको ठप्प बन्द भयो। अब के गर्नुहुन्छ? कार पनि बेच्नुहुन्छ, बाइक पनि बेच्नुहुन्छ, अनि हात लाग्यो सुन्न केही पनि छैन। मात्रै बाइक किनेर आफ्नो गुजारा चलाउँदै गरेको भए अथवा आवश्यकता अनुसार त्यो बाइकको पनि आवश्यकता छैन भने त्यो पनि नकिनेको भए कति राम्रो हुन्थ्यो होला हेर्नुहोस् त। त्यस कारणले गर्दा कमाइ सधैँ एकनास हुँदैन, आफूले त्यसलाई ख्याल गरेर चल्नु पर्यो। कमाइ भएको बेलामा बचाएर चल्नु पर्यो, त्यो नै तपाईँको लागि सबभन्दा ठुलो उपलब्धि हुन सक्छ। र तपाईँहरूले अर्को महत्त्वपूर्ण कुरा बुझ्न पर्ने कुरा के छ भने कुन बेला कुन वस्तु किन्ने, कुन बेला कुन वस्तु नकिन्ने। अलिकति मैले यसमा जोडेँ कि यो तराईमा बस्ने मान्छे अथवा गर्मी मौसममा बस्ने मान्छेको लागि केही कुरा जोड्न खोजेँ है त। तराईमा गर्मी मौसममा बस्ने मान्छेलाई पुस र माघ 2 महिना मात्रै जाडो हुन्छ, लगभग 2 महिना जाडो हुन्छ। पुस माघ फागुनबाट गर्मी सुरु हुन्छ। हिमालतिर पहाडतिर लगभग 12 महिना पनि अलि चिसो हावा रहन्छ, चिसो मौसम रहन्छ। तराईको हकमा एउटा कुरा के थाहा दिन खोजेको भने माघको लास्ट लास्ट छ, एकदमै जाडो अब हट्न थाल्यो, त्यही बेलामा तपाईँले सिरक किन्न थाल्नु, तपाईँसँग पैसा छैनन्, कससँग ऋण खोजेर सिरक किन्नुभयो, डोसेना किन्नुभयो, ज्याकेट किन्नुभयो, स्वेटर किन्नुभयो, तपाईँ ऋणमा पर्नुभयो, अब ब्याज तिर्न पर्यो।
कति मूर्खता। आफूले जसोतसो पुराना कपडाहरूलाई टालटुल पारेर त्यसलाई जो गरेर त्यसलाई आफ्नो आर्थिक पक्षलाई ऋण खोजेर नकिनेर आफूलाई बचाएर चल्नुभयो भने तपाईँले ऋण र ब्याजमा तिर्न पर्ने पैसाबाट बच्नुभयो भने अर्को वर्षसम्म त तपाईँले फेरि कमाउन थाल्नुहुन्छ नि। अर्को वर्षको स्टार्टिङमा तपाईँले पुस लायो, जे जे आवश्यकता छ त्यो अनुसारको किन्न सक्नुभयो नि। जब हामीलाई आवश्यकता जे चिज अनिवार्य पर्छ मौसम अनुसार त्यो किन्नै पर्यो। र किन्दा जहिले पनि कुनै सामान किन्दा, वस्तु किन्दाखेरि जहिले पनि के ख्याल गर्नुहोस् भने यो वस्तु कतिको क्वालिटीवाला हो, क्वालिटी चिन्ने कोसिस गर्नुभयो भने त्यसले दुःख पाउँदैन। हामीले एउटा चिज किन्यौँ, त्यो चाँडै बिग्रियो भने त्यसले हामीलाई रुवाउँछ। हामीले तिनवटा चिज किनेर पनि एक वर्ष चल्दैन भने मानौँ 10, 20, 30, 30 रुपियाँका चिज 10 रुपियाँको एउटा चिज पाउँछ, त्यही चिजलाई 25 रुपियाँ पर्छ राम्रो क्वालिटीलाई, तर सस्तो क्वालिटीलाई 10 रुपियाँ पर्छ भने 25 रुपियाँको सामान किन्नुहोस्, 10को नकिन्नुहोस्। 10को किन्दा के हुन्छ भने एउटा किन्यौँ हामीले फाल्यौँ, फेरि अर्को किन्यौँ फाल्यौँ, अर्को किन्यौँ फाल्यौँ, तिनवटा फालिसक्यौँ, तर 25को किन्दाखेरि त्यो तिनवटा फाल्नभन्दा बढी समय चलिरहेको हुन्छ। यानि कि 2 वर्ष 25 रुपियाँको सामानले मानव इक्जाम्पल दिन खोजेको 2 वर्ष चल्छ भने त्यो 10 रुपियाँको सामान एक वर्षभित्रमा 10 रुपियाँका तिनवटा सामान गइसके, अब कसले फाइदा गर्यो त? 25 रुपियाँको सामानले फाइदा गर्यो। त्यो भएर सस्तोभन्दा पनि क्वालिटीको चिज खोज्नुहोस्। एकैपटक किन्नुभयो भने पटक पटक किन्न पनि पर्दैन। यस्ता कुरामा पनि विशेष ध्यान दिनुहोला। आज तपाईँलाई मैले विशेष गरेर अब भिडियो लामो हुन गयो, त्यो कारणले गर्दा फेरि अर्को भिडियोहरूमा मैले यस्तै कुराहरू तपाईँलाई जानकारी लिन मन भयो भने जिज्ञासा गराउनेछु। पैसा बच्दैन अथवा कमाइ भएन भने के गर्ने भन्ने कुराहरू केही बुँदागत रूपमा सल्लाह दिएँ। अहिलेसम्म हाम्रो युट्युब च्यानलमा बनिरहनु भयो, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनु। हस्त, धन्यवाद।